झापाको दमक नगरपालिका वडा नम्बर 5 ले आफ्नो वडामा रहेको बालबालिकालाई लागु पदार्थको दुर्व्यसनीबाट जोगाउन विभिन्न सचेतनाको कार्यक्रम गर्दै आएको छ। खास गरी बालबालिकालाई नै यस सम्बन्धीको पूर्ण जानकारी गराएर उनीहरूबाटै अन्य बालबालिकालाई बुझाउने गरेको काम भएको छ भने बालबालिकाले सजिलो तरिकाले बुझ्न सकुन् भनेर नाटक समेत प्रदर्शन गरिएको छ।
अफिम, मर्फिन, यो त क्यान्सरको दबाई हो मर्फिन।
यो आवाज कुनै प्रशिक्षक वा विषयवस्तुका पूर्ण जानकारी अर्थात् विज्ञको होइन। यो आवाज हो दमक स्थित वडा नम्बर 5 ले गठन गरेको बाल सञ्जालका अध्यक्ष प्रिसेस श्रेष्ठको। उहाँले लागु औषधका प्रकार र तिनको असरको अवस्था कस्तोसम्म हुन्छ भन्ने सिक्नुभयो अनि उहाँले सिकेका कुरा वडामा रहेका विभिन्न विद्यालयका विद्यार्थीलाई एकैसाथ सुनाउनुभयो, जसको अवसर जुराइदियो दमक नगरपालिका वडा नम्बर 5 ले। कार्यक्रममा सहभागी स्काउट विद्यार्थी एलिजा गहतराज।
आज चाहिँ हामी लागु पदार्थ दुर्व्यसनी कार्यक्रम मुक्त वडा अभियान कार्यक्रम गरिरहेछौँ यहाँ दमक 5 दिपिनी माविमा। अनि यहाँबाट चाहिँ विद्यार्थी हाम्रो सानो बालबालिका साथै वडामा टोल समेत टोलको भन्छ ठुलो मान्छे भनौँ न या के भनौँ, उहाँहरू चाहिँ आएर यस कार्यक्रममा उपस्थित हुनुहुन्छ, जसमा चाहिँ हामीले उहाँहरूलाई लागु पदार्थबारे परिचय हैन, साथै त्यसको वर्गीकरणहरू र विद्यार्थी भाइ बहिनी र यहाँ वडालाई चाहिँ कसरी लागु पदार्थ यो लागु पदार्थबाट चाहिँ कसरी मुक्त गर्न सकिन्छ भन्ने कुराहरू हामी आज यस कार्यक्रममा बताउनेछौँ।
विद्यार्थीलाई कुलतबाट जोगाउन के के गर्न सकिन्छ ती सबै काम विद्यार्थी मार्फत नै गराउने अभियान अन्तर्गत वडा नम्बर 5 ले विभिन्न कार्यक्रम गर्दै आएको छ। जस अन्तर्गत शनिबार दमक दिपिनी आधारभूत विद्यालयमा वडामा रहेका निजी तथा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई कुलतबाट जोगिने उपाय र यसले पारेको असरसहित जानकारी गराइएको कार्यवाहक वडा अध्यक्ष खड्ग बहादुर राईले बताउनुभयो।
हाम्रो वडामा रहेका मसिना भाइ बहिनीहरू र बालबालिकाहरूलाई चाहिँ दुर्व्यसनी, लागु औषध दुर्व्यसनीबाट बचाउन सकिन्छ कि, लाग्नबाट चाहिँ उहाँहरूलाई जोगाउन सकिन्छ कि भन्ने उद्देश्यले नगरले नै दसैँवटा वडामा यो कार्यक्रम सञ्चालन गरेका छ। लागु औषध दुर्व्यसनी वडा घोषणा गर्नको लागि यो प्रयत्न गरिरहेको छ र हाम्रो वडालाई पनि आज यो हाम्रा चाहिँ प्रशिक्षकहरू हाम्रै बाल मैत्री वडाका अध्यक्ष निपेश श्रेष्ठ ज्यूले चाहिँ यो जिल्लामा गएर यस सम्बन्धी यो दुर्व्यसनी लागु अथवा दुर्व्यसनी सम्बन्धीको उहाँले चाहिँ नि पढेर, उहाँले चाहिँ नि शिक्षा लिएर उहाँ चाहिँ तालिम प्राप्त टट तालिम लिएर आउनुभएको हो। त्यही कारणले उहाँले नै प्रशिक्षक गराएर चाहिँ आज चाहिँ यहाँ वडाका विभिन्न स्कुलहरूका भाइ बहिनीहरू अनि त्यस्तै गरेर वडावासी सम्पूर्ण अभिभावकहरूलाई पनि तपाईँहरूको भाइ बहिनीहरू, तपाईँको छोराछोरीलाई कसरी चाहिँ यो दुर्व्यसनीबाट चाहिँ सुरुमै पहिचान गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ नि सम्पूर्ण टोलवासीहरूलाई बोलाएर आज उहाँनिर यहाँ चाहिँ हाम्रो भाइ निरपेश र एकजना अर्को प्रशिक्षक उहाँ धुलाबारीबाट आउनु भएको छ। उहाँ दुईजनाले चाहिँ उहाँ अहिले प्रशिक्षक गराउनु भएको छ। यो चाहिँ हाम्रो वडाको लागि चाहिँ भयङ्कर राम्रो कुरा हो।
पछिल्लो समय वयस्क उमेरका तन्नेरी पुस्ताहरू कुलतमा फस्ने गरेका छन्। पारिवारिक बिछोड, गाउँ छोडेर सहरको बसाई तथा सहरीय शौखिन जीवनले उनीहरूलाई कुलतर्फ दोहोर्याइरहेको छ। त्यसैले यो समस्याको समाधान गर्न विद्यार्थीलाई कक्षा कक्षामा नै गएर समेत यस खाले कार्यक्रम गर्न आवश्यक छ।